सोम शर्मा भाइ विप्लव भाइहरूलाई प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा जुन तरिकाले दमन गरियो, यो घटनामा दण्डित भनेको पुष्पकमल दाहाल प्रचण्ड हुनुपर्छ। जनतालाई किन आक्रोशित राखे? उनीहरूका माग जायज छन् कि छैनन्? तिनीहरूले व्यक्तिगत काण्ड घटाएका हुन्? के हुन्छ भने उनीहरू आक्रोशित भएर गए, उनीहरू अभिभावक हुन् नि त। राज्यका सत्ताधारी भनेका जनताका अभिभावक होइन, उनका पीडा कहाँ पोख्ने त? असम्बन्धित कार्यक्रम भनेको प्रचण्ड के उनको निजी घरको भोजमा गएको हो र? उसले सार्वजनिक राखेको कार्यक्रममा को को आउन पाउने थियो? सार्वजनिक प्रधानमन्त्रीको कार्यक्रम भनेको घरभित्रको भोज पनि 24 घन्टे ड्युटी हो प्रधानमन्त्रीको, कुनै बेला निजी हुँदैन। हेर्नुहोस् है, हामीले आज विशेष गरेर यो हाम्रो सोम शर्मा भाइ विप्लव भाइहरूलाई प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा जुन तरिकाले दमन गरियो, त्यो दमन चाहिँ त्यो जनता विशेष नभइकन, कुनै प्रहरी विशेष नभइकन, त्यो दमन भनेको चाहिँ सत्ताधारीहरूले देशमा मचाएको आतङ्क अनि उनीहरूले देशलाई डुबाएको यो व्यवस्थाको परिणाम र गलत शासकहरू भएको कारणले ती युवाहरू त्यति गर्न बाध्य भएका थिए। त्यसैले उनीहरूलाई यसरी दण्ड दिन पाइँदैन भन्दै हामी सबैको तर्फबाट पहिलो कुरा उनीहरूको रिहाईको माग हो यो, र अर्को कुरा उनीहरूको रिहाई मात्रै अन्तिम कुरा होइन। जनताले किन नबोल्ने, बोल्न नपाउने किन? बेला बेला बारम्बार भनिन्छ गणतन्त्र छ र बोल्न पाएका छौ होइन, राजतन्त्र भएको भए तिमीहरू अहिले कहाँ कहाँ खोरमा हुन्थ्यौ भनेको छ। अहिले त्यो भाइहरूलाई कहाँ 5 स्टार रेस्टुरेन्टमा राखेको छ र गणतन्त्रले? अनि प्रजातन्त्र छ, लोकतन्त्र छ भनिन्छ, हाम्रा नारै छन् यहाँ। र अर्को एउटा यो पनि छ यहाँ, अहिले हामीले एउटा छपेको, त्यहाँ अहिले सर्वत्र सञ्जालभरि प्रहरीको बदनाम गरेर प्रहरीलाई गाली गरिएको छ, नालायक प्रहरी, यसलाई के गरे, जागिरबाट निकाला गर, कारवाही गर आदि इत्यादि भनेर। तर त्यो घटनाको कारक तत्त्व के थियो भन्ने हेर्छौँ हामी जहिल्यै पनि। प्रधानमन्त्रीले जनतालाई खुसी राखिदिएको भएदेखि, रोजगार राखिदिएको भएदेखि, देशलाई ऋणमा नडुबाइदिएको भएदेखि, देशको हालत यो नबनाइदिएको भए ती युवा जान्थे र त्यहाँ तिनलाई रोजगार भएको भए पनि जाने थिएनन्। त्यहाँमाथि उनीहरूले आफ्नो व्यक्तिगत माग राखेका छैनन्, सारा पीडित जनताको माग राखेका छन्। हुनसक्छ नबुझ्ने व्यक्ति राज्यले नपढाएपछि एउटा एउटा कुनै पनि नारामा गलत भयो होला। जस्तै ऋण मिनाहा गर भन्ने कुरामा ऋण मिनाहा हुन सक्दैन, ऋण विश्वव्यापी मान्यता हो, सबैको साध्य चल्दैन। उनीहरूले नियमन गर, ब्याज नियमन गर भन्न खोजेको हुनसक्छ त्यहाँ होइन, तर त्यो पनि गल्ती होइन नि त। भन्न जानेन भने राज्यले पढाउनु पर्थ्यो उचित तरिकाले, जानेन भने त्यति कारणले होइन। उनीहरूले राज्यमा आजसम्म कस्ता कस्ता यी शासकहरूले आतङ्क मचाए त्यसको खोजी गर्न नपाउने जनताले भन्ने हुँदैन। अब यही उदाहरणमा हिजो एउटा न्युज 24ले पनि दिएको रहेछ, अमेरिकामा अहिलेको राष्ट्रपति बाइडनले के, जोन बाइडन बोलेको ठाउँमा जनताले यस्तो विद्रोह गरेको छ, तर त्यहाँ जनतालाई केही गरेको छैन। अरू देशले चाहिँ जनतासँग माग गर्दाखेरि त्यति सम्मान गर्ने जनतालाई, हाम्रोमा चाहिँ कहिल्यै बोल्नु नहुने, एक महिनामा 20 पटक जानुपर्ने, थुनिनुपर्ने गणतन्त्रको नाममा, अनि बोल्न पाछौ भन्छन् कसै कसैका सीमित मुठीभरि सुख सुविधा लिएका पार्टीका कार्यकर्ताहरू त्यसो भन्छन्, तर जनतालाई बोल्न बाध्यता केले आयो भन्ने कुरा हो। त्यहाँ त्यो दिनको घटनामा के हुन्छ भने उनीहरू आक्रोशित भएर गए, उनीहरू अभिभावक हुन् नि त, राज्यका सत्ताधारी भनेका जनताका अभिभावक होइन, उनका पीडा कहाँ पोख्ने त? मसँग माग्न आउँछ जनता, 24 घन्टा पीडा न्याय माग्न आउँछ, मैले दिने मेरो हातमा अधिकार छैन, माग्न जाने ठाउँ त त्यो हो नि। हामी उनीहरूलाई साथ दिन्छौँ, त्यो उनीहरूको आवाजलाई साथ दिन्छौँ, हामी ऐक्यबद्धता पनि जनाउँछौँ। अभिभावकसँग माग्न जाँदाखेरि बालबच्चाले मलाई खान दे, मेरो घरमा सुरक्षा दे भनेर बाबुआमालाई माग्न जाँदाखेरि मुख थुनी थुनिकन लगेर चिसो खोरमा राख्ने, पुलिसको खोरमा म्याद थपी थपिकन मुद्दा बढाएर अगाडि लाने, ती के का अपराधी हुन्? जो सत्ताधारीहरू 20,000 मान्छे मारेर आएका छन् तिनीहरूका हत्याराहरू संसदभरि छन्, अनि अहिले यी भाइहरू, यी दाजुभाइहरू के आधारमा अपराधी भएर थुनिएको छ? यसको विद्रोह हो हाम्रो जनतालाई।
अब प्रहरीले के भन्दै थियो भने असम्बन्धित कार्यक्रममा गएर बोलेको हुनाले चाहिँ यसरी उनीहरूलाई थुनियो, तर मुख थुन्नै भनेर चाहिँ आदेश थिएन भनेको छ नि त।
धन्यवाद, धन्यवाद। सुन्नुहोस्, मुख थुन्न भनेर आदेश थिएन, हाम्रा विरुद्धमा नारा जुलुस गर्न नदिनु, कुनै जनताले हामीमाथि आक्रोश पोख्न नदिनु भनेर प्रहरी खटाएको हुन्छ होइन। मुखै थुन गालामा हान त भन्दैन नि, तर त्यो परिस्थितिलाई, त्यो सिचुएसनलाई प्रहरीले के गर्दा कन्ट्रोल गर्न सक्छ भन्ने कुरा। जनता आक्रोशित छ, बोलेको बोलै गर्छ, चिच्याएको चिच्याइ गर्छ। असम्बन्धित कार्यक्रम भनेको प्रचण्ड के उनको निजी घरको भोजमा गएको हो र? उसले सार्वजनिक राखेको कार्यक्रममा को को आउन पाउने थियो? सार्वजनिक प्रधानमन्त्रीको कार्यक्रम भनेको घरभित्रको भोज पनि 24 घन्टे ड्युटी हो प्रधानमन्त्रीको, कुनै बेला निजी हुँदैन। हेर्नुहोस् है, 7 दिन थुन, 7 वर्ष जेल हाल, फेरि अर्को ठाउँमा जान्छन् जनता, उनीहरूलाई थुन अरू जनता जान्छन्, तर माग्ने कहाँ त? देखाइदिनु परेन उनीहरूले ठाउँ, न्याय माग्न जाने ठाउँ हुनु परेन, अनि त्यो भन्न पाउने?
अब प्रहरीलाई त्यहाँ हुलदङ्गा गर्न नदिनु भने अनुसार जनता सबै आक्रोशित छन्, हुलदङ्गामा जान्छ, पक्रेर लाँदा पनि नारा जुलुस गरिरहन्छ। नारा जुलुस गर्दाखेरि नेताले गरेको कुकर्मको परिणाम हो त्यो, तर नारा जुलुस गरे बापत पुलिसले गाली खान्छ, उसको पोस्ट जान्छ। अनि त्यो भएपछि के गर्नुपर्छ त? कराइराख्यो भने तपाईँ हामी वर्दीको प्रहरी भए पनि मुखै टेप टान्नु परेन, मुखै बाँधिदिनु परेन, उनीहरूको थुनिदिनु परेन। उनीहरूले चाहिँ ड्युटी पालना गरे हो। तर कारण के थियो भन्दा प्रधानमन्त्रीसँग जनता रुष्ट भएको थियो, प्रहरीसँग थिएन नि। प्रहरीले त प्रधानमन्त्रीलाई बचाउ गरेको हो नि त, प्रधानमन्त्रीलाई गाली गर्न रोकेको हो नि। तर यो घटनामा दण्डित भनेको पुष्पकमल दाहाल प्रचण्ड हुनुपर्छ। जनतालाई किन आक्रोशित राखे? उनीहरूका माग जायज छन् कि छैनन्? तिनीहरूले व्यक्तिगत काण्ड घटाएका हुन्? देशलाई किन यस्तो पारे भन्ने विषयमा 100% प्रधानमन्त्रीको जिम्मेवारी हो। जनतालाई खुसी पार, सबैलाई रोजगार देऊ, सबैलाई शान्ति सुरक्षा देऊ, सबै अन्यायमा परेकाहरूलाई न्याय देऊ। जनता चिच्याउन जान्छ, फुलमाला बोकेर जान्छ नि त। त्यो दाजुभाइहरूले सुशासन कायम थियो भने, न्याय पाएका थिए भने फुलमाला बोकेर जान्थे नि। त्यो चाहिँ वातावरण उनीहरूले सिर्जना गर्नु नपर्ने कहिले पनि। विश्वमा छन्, यही देशमा पनि छन् धेरै मान्छेहरू, सबै ती दाजुभाइहरूले भेटे जतिलाई नारा जुलुस गरेका छैनन्, भेटे जतिलाई कुटपिट गरेका छैनन्। र मान्नुपर्ने मान्छेलाई र मास्नुपर्ने मान्छेलाई जनताले चिनेर काम गरेको हुन्छ। हेर्नुहोस्, ती मास्नुपर्ने मान्छे हुन् जसले देशका 100% जनतालाई बेरोजगार बनाए। मान्नुपर्नेलाई त हामी नमस्कार गरेर हिँडेकै छौँ नि, नमान्नुपर्नेलाई भोलि पनि गरिन्छ, पर्सि पनि गरिन्छ, यो अन्त्य हुँदैन। हाम्रा दाजुभाइ तुरुन्त रिहाई हुन् भन्दै अब योभन्दा बाहेक हाम्रा साथीभाइहरूबाट केही लागेका कुरा अलि धेरैजना भएर आएका छौँ होइन।
एकछिन, अब खास माग चाहिँ के हो त तपाईँहरूको? यो उनीहरूलाई रिहाई हुनु पर्यो भन्ने मात्रै हो कि अरू
तुरुन्त रिहाई हुनु पर्यो। भोलि पनि हामीले यो निरङ्कुश शासकहरू, भ्रष्ट शासकहरूको विरुद्धमा भोलि पनि बोल्न पाउनु पर्यो होइन, र देशमा सुशासन कायम हुनु पर्यो, जनतालाई न्याय हुनु पर्यो। माग त्यही हो।
के भन्न चाहनुहुन्छ? अब यसरी प्रहरीले चाहिँ नि धरपकड गर्यो होइन, प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो प्रहरीले चाहिँ यो मुख छोपेको एकदम चाहिँ निर्णय हो यो, होइन? जब राजाको टाइममा जब पञ्चायत कालमा चाहिँ बोल्न पाउँदैन खान पाउँथ्यो, अहिले बोल्न पनि पाउँदैन, ए बोल्न पाउँछ खान पाउँदैन है, उल्टा भएछ। पहिला चाहिँ बोल्न पाउँदैन खान पाउँथ्यो, अहिले खान पाउँदैन बोल्न पाउँछ, होइन?
बोल्न पनि पाएन नि, बोल्नै पाएन।
यो व्यवस्था चाहिँ यो चाहिँ गणतन्त्र हो कि गन लिएर हिँड्ने गणतन्त्र हो कि लुटतन्त्र हो यो, होइन?
ए।
सबैको अधिकार हुनु पर्यो कि बोल्ने, यो गणतन्त्र भनेको बोल्ने हो। अब नत्र त राजै ठिक थिएन। यो गणतन्त्र भन्ने के हो? यो यही ताल हो, नत्र राजै ठिक छैन। अब यहाँ त कस्तो प्रधानमन्त्री छ भने चाइनिज कुरो गर्ने प्रधानमन्त्री, एउटा जोग हान्ने प्रधानमन्त्री, चप्पल छाप ल्याएर आएर चाहिँ हाम्रै नेवार दिदीबहिनीलाई बिहा गरेर 14 वर्षसम्म बाल नतिरेर प्रधानमन्त्री हुने छ यहाँ, होइन? अब यही नेवारहरूले गरेर यिनीहरू यहाँ बसिराखे हो, होइन? हाम्रो गुठी विधायकमा पनि खत्तमै पार्यो यो। अब यहाँ कस्तो भयो भने जनता एकचोटि एकजुट भएर उठ्नु पर्यो हो। अब हामीले चाहिँ यो गणतन्त्रमा बोल्नु पाउँदैन के हो? अमेरिका उनीहरूलाई चाहिँ कस्तो छ भने अमेरिका जस्तो पहिला भन्ने बेला जनतालाई झुकाएर राष्ट्रपति राख्ने भन्छ, अहिले राष्ट्रपति पनि उपराष्ट्रपति प्रधानमन्त्री के हो यो? जनतालाई चाहिँ यो झुकायो होइन यो। अब यो चाइनिज कुरो गर्नेहरूले के कुरा गर्छ, यो जोग हान्ने मन्त्रीले के कुरा गर्ने हो? मेरो यही भने हो।
भनेको अहिलेको जुन पद्धति छ, जुन सिस्टम छ, यो नै परिवर्तन हुनु पर्यो भन्ने कुरा हो तपाईँको?
परिवर्तन किन? यो गणतन्त्रमा सबैले बोल्न पाउँछ, नत्र गणतन्त्र किन? राजतन्त्रै ठिक छ नि।
तपाईँको परिचय के हो?
मेरो प्रशान्त साई, घर चाहिँ यही हो, काठमाडौँ।
घर चाहिँ? हस् हस्।
वाक स्वतन्त्रता हनन भएकोमा हामी यसको घोर विरोध गर्छौँ। वाक स्वतन्त्रता हाम्रो गणतन्त्रमा या जोसुकै तन्त्र होस्, त्यसलाई चाहिँ नि यो वाक स्वतन्त्रता हनन गर्न पाइँदैन। कसैले पनि कुनै पनि तन्त्र आओस्, यो बिना कारण रिहाई गर्नु पर्यो। वाक स्वतन्त्रता बोल्न सबैको अधिकार छ। गणतन्त्रको नाममा सब कसैले पनि कसैलाई चाहिँ नि ठुन्न मुख ठुन्न पाइँदैन, अनि त्यसरी मान्छेलाई पनि लगेर ठुन्न पाउँदैन बिना शर्त। त्यो भाइलाई चाहिँ नि छुट्नुपर्छ। मेरो भनाइ चाहिँ यति हो। यो वाक स्वतन्त्रता हुनुपर्छ, या जुनसुकै तन्त्र आओस्, त्यसै कसैले चाहिँ छेक्न पाउँदैन। कसैको अधिकार हाम्रो वाक स्वतन्त्रतालाई चाहिँ कसैले छेक्न पाउँदैन।
अब जस्तै प्रधानमन्त्रीले जुन रवैया अहिले पछिल्लो समय देखाइरहेछन् होइन, आफ्ना कार्यकर्ताहरूलाई खुसी गराउने रवैया देखाइरहेछन्, यसतर्फ चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो रवैया अति भयो, निरङ्कुश भयो। राजतन्त्रलाई निरङ्कुश भन्दा भन्दै आफूले जे पनि मन परी चाहिँ नि गर्यो, आफूले गर्यो, उनीहरू निरङ्कुश भयो, राजतन्त्र निरङ्कुश भइदिएन। अहिले आएको जति पनि गणतन्त्रमा मन परी बोल्ने, जथाभावी भन्ने, ल कारबाही गर्ने, भोलि नै एक एकजनालाई ठिक पार्छ भनेर मन परी बोलिरहेछ, उनीहरूलाई चाहिँ सबै जनता मिलेर ठिक पार्नुपर्छ।